नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 5 अगस्तका दिन हजुरको ग्रह गोचरको चाल र हजुरको ग्रह स्वामीले र चन्द्रमाले कस्तो बनाउँछ र आज हजुरको स्वास्थ्यमा कस्तो रहन्छ, धन सम्पत्तिमा कस्तो रहन्छ, प्यारमा कस्तो रहन्छ र व्यवसाय गर्नेहरूको, जागिर गर्नेहरूको कस्तो रहन्छ, त्यो सम्पूर्ण राशिफलमा मैले लिएर उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज श्रावण महिनाको 20 गते शुक्ल पक्ष एकादशी तिथि 11:31 सम्म, त्यहाँपछि द्वादशी तिथि लाग्नेछ। अगस्त महिनाको आज 5 तारिक मंगलबार। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ शुभ होस्, मङ्गल होस्, यही कामना गरेँ। आजको शुभ समय अभिजित मुहूर्त बनेको छ 12:06बाट 12:58सम्म। अमृतकाल भने आज छैन। आजका दिनमा हजुरको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दाखेरि 10:55बाट 12:32मा जे पनि काम शुभ काम गर्नुहुन्छ, नयाँ काम थालनी गर्नुहुन्छ भने शुभ छ। तर आजको अशुभ समय राहुकाल बनेको छ बेलुका 3:47बाट 5:28सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा गरेको काम नि अलिकति समस्या पर्न सक्ला, अलिकति कष्ट हुन सक्ला। त्यस कारणले राहुकाल पार गरेर गर्नु हजुरलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। अब जाउँ हिजो अस्तिको जस्तै आज पनि राशिफल। राशिफलमा आज सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरको कस्तो रहन्छ त, ग्रह गोचरले कस्तो बनाउँछ? किनभने ग्रह गोचरको चालमा हामी बसेका छौँ, त्यस कारणले ग्रह गोचर आज कस्ता रहन्छन् भन्दा आज हजुरको दिन राम्रो रहन्छ। राजनीतिमा रहनेहरूको भने आज यति मान सम्मान वृद्धि हुनेछ, बढ्नेछ, राम्रो लागिरहन्छ, आनन्द लागिरहन्छ। जीवनमा केही जागिर गर्नेहरूको पनि कोही नयाँ कामको आज प्राप्ति हुन सक्ला, राम्रो दिन बनेको छ। हजुरको कोही काम यदि लामो समयदेखि अड्किएको थियो भने नि तपाईले आज अलिकति प्रयास गर्नुभयो भने त्यो पनि हजुरको पुरा हुन्छ। त्यस्तो राम्रो दिन बनेको छ। फ्यामिलीमा भने आज हजुरको आफ्नो मान्छेबाट कोही राम्रो शुभ समाचार सुन्न पाउन सक्ने दिन बनेको छ। साझेदारी व्यापारमा काम गर्दाखेरि आज बस्नुपर्छ नि। साझेदारी व्यापारमा हुँदाखेरि अलिकति हजुरलाई फसाउन सक्ला, अलिकति लस गराउन सक्ला, त्यसमा चाहिँ राम्रो ध्यान दिनुपर्छ, आँखा लाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। विद्यार्थी वर्गलाई आज हजुरको ठिकठाकै दिन पार हुन्छ। हजुरको जे विषयमा बदलाव गर्न चाहनुहुन्छ नि त्यो आज राम्रो हुनेछ। बदलाव गर्न सक्नुभयो भने हजुरको राम्रो हुन्छ। स्वास्थ्यमा राम्रो ख्याल राख्नुपर्छ, किनभने नि बाहिरको खाना खान अलिकति बचेर खानुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ। र दाम्पत्य जीवनमा आज ठिकठाकै पार हुन्छ। प्रेममा रहनेहरूको आज आनन्दको दिन पार हुन्छ, रोमान्टिक दिन पार हुन्छ। आजका दिनमा तपाईले नि घरबाट निस्किँदा के गर्नुपर्छ भने घरमा हनुमान चालिसा पाठ गर्नु सक्नुहुन्न भने ओम हनुमन्ते नमः यसलाई हजुरले पाठ गरेर घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 3, रातो रङ लिनु राम्रो हुन्छ। वृष राशितर्फ, वृष राशिलाई आज तपाईको ग्रह गोचर कस्ता रहन्छन् त भन्दा आज हजुरको मध्यम रूपमा फल पाउने दिन बनेको छ। हजुरको आज आर्थिक मामलामा अलिकति सावधानी रहने पर्नु जस्तो आवश्यक हुनेछ। आर्थिक स्थिति अगाडिको भन्दा आज अलिकति कमजोरी होला कि भन्ने योग तपाईका ग्रहले देखाएको छ। यसैले हजुरले बिना बित्थाको खर्चमा चाहिँ अलिकति लगाम लगाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। प्रेम जीवनमा जो रहेको छ नि आज हजुर साथीसित, परिवारसित, कोही सदस्यसित राम्रो मिलाउन सक्ने, मिल्न सक्ने, सल्लाह गर्न सक्ने दिन बनिरहेको छ, राम्रो हुन्छ। तर आज हजुरले धन कसैसित पनि नलिनु होला र कसैलाई नदिनु होला। आज धन दिनुभयो भने त्यसमा चाहिँ अलिकति समस्या पर्न सक्ला। करियरमा हजुरको कोही विरोधीबाट अलिकति केही कुरामा बस्नुपर्छ नि हजुरले, विरोधीले हजुरलाई केही बिगार्न सक्ला, अलिकति ध्यान दिनुपर्छ। स्वास्थ्यमा पनि आज हजुरको घर परिवारमा कोही सदस्यको स्वास्थ्यमा अलिकति चिन्ता रहन्छ, कसैलाई बिमारी हुन सक्ला या कसैलाई कष्ट हुन सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि राम्रो रहन्छ। र आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी मातालाई सेवा गर्नुपर्छ। लक्ष्मी माताको कृपा हजुरलाई आइराखेको छ। लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 4, सेतो रङ लिनु हजुरले आजका दिनमा राम्रो हुन्छ।
अब मिथुन राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो पार्छ त अनि हजुरलाई के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा अलिकति तनाव, अलिकति चिन्ता रहन्छ, केही कुराले, घरको कुराले होस् या केही कुराले होस्, अलिकति चिन्ता रहन सक्छ। आज कोही घरमा जन्मदिन होस् या कोही पूजापाठ होस्, त्यस्तो आयोजन हुन सक्ला। तपाईका ग्रहले आज त्यस्तो बनाएको छ जसले गरेर आफ्ना मान्छे घरमा आउन जान गरिरहलान्। र आज कोही जरुरी जानकारी सेयर कसैलाई पनि नगर्नुहोला। तपाईको भित्री केही छ भने नि आज हजुरले कसैलाई पनि त्यो सेयर नगर्नुहोला। सेयर गर्नुभयो भने नि तपाईको काम बनिने भन्दा अगाडि बिग्रिन्छ। आमाको आज केही कुराले लिएर अलिकति झगडा हुन सक्ला, अलिकति तनाव हुन सक्ला, त्यसमा चाहिँ हजुरले धैर्य राख्नुपर्छ। कहीँ घुम्न जाँदाखेरि हजुरले अलिकति खास गरेर राम्रो मान्छेसित भेट हुन्छ, भेट भयो भने नि, कुरा भयो भने हजुरको राम्रो पनि हुन्छ। हजुरको करियरमा आज केही कुरा अलिकति अप्ठ्यारो पर्न सक्ला र हजुरले सोच सम्झिएर काम गर्नुपर्छ। डराउने हजुरको आवश्यक छैन र सोच सम्झिएर कुरा गर्नुभयो भने तपाईलाई शुभ हुन्छ, राम्रो हुन्छ। स्वास्थ्यमा भने आज हजुरको राम्रो रहन्छ नि, स्वास्थ्य भने आज खुसीले पार हुन्छ, हजुरको कोही कतैपट्टिबाट बाधा छैन। र आज व्यापारमा तपाईको ठिकठाक रहन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि तुलसीको फेदामा जल अर्पित गर्नु र तुलसीका फेदाको अलिकति माटो चन्दन लगाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र आजको लाकी नम्बर हुन्छ हजुरको 4, पहेँलो रङ लिनु तपाईले आज राम्रो हुन्छ। अब कर्कट राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो रहन्छ भन्दा आजका दिनमा हजुरको सुखमय दिन पार हुन्छ, आनन्दले पार हुन्छ। आज हजुरको साथीसित होस्, प्रेमसित होस्, आज राम्रो सम्बन्ध बनिरहन्छ। कानुनी मामलामा आज तपाईको कोही कानुनी मामलामा अप्ठ्यारो थियो भने नि तपाईका पक्षमा आज हुनेछ, त्यति राम्रो योग देखाइरहेको छ। कोही प्रपर्टीमा धन लगाउनु सङ्केत आज देखाइरहेको छ, लगाउनु भयो भने आज लगाएको धनले हजुरलाई लाभ पनि हुन्छ। हजुरको जीवनमा आज यदि कोही पेन्डिङ काम चलिरहेको छ भने, कोही अड्किएको काम थियो भने आज हजुरले ध्यान दिनु भने त्यो पुरा हुन्छ, त्यति राम्रो योग देखाइरहेको छ। कानुनी मामलामा हजुरतिर काम हुनेछ र खुसी बनिरहन्छ। र हजुरको फ्यामिलीमा कोही अविवाहित छन् भने नि जीवनमा आज केही राम्रो समाचार आउन सक्ला, विवाहको कुरो हुन सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ, जसले गरेर हजुरको मनमा नि घन्टी बज्नेछ। आज मनमा के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। र आज धार्मिक आयोजनमा पनि हुन सक्ला, कोही धार्मिक ठाउँमा सम्मिलित हुन जानु पनि पर्ला, मौका पनि मिल्ला, जसले गरेर हजुरको मन शान्ति भइरहन्छ। स्वास्थ्यमा भने पेटको अलिकति कष्ट हुन सक्ला, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्ने जस्तो योग देखाइरहेको छ। आज तपाईले के उपाय गर्नुपर्छ भने नि दुर्गा मातालाई स्मरण गरेर सक्नुहुन्छ भने सिँगार चढाइदिएर घरबाट निस्किनु, केही सिँगार होस्, सिन्दुर होस् या तेल होस्, केही पनि चढाइदिनु आज दुर्गा माताको नाम गरेर भने तपाईका राम्रो ग्रह बनिरहेको छ। र आजको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ र के गर्दा चाहिँ हजुरको शुभ दिन जान्छ भन्दा आजको दिनमा त तपाईको बिजनेसमा नि यति राम्रो दिन बनेको छ नि, कहीँ घुम्न जाँदाखेरि केही राम्रो प्लान पनि बनिन्छ आज है हजुरको। खास गरेर हजुरको सम्मान वृद्धि हुन्छ आज। आज कोही कामलाई लिएर योजना बनाएर अगाडि बढ्नु भने आज हजुरको शुभ दिन बन्नेछ। जीवनमा आज हजुरको कोही नयाँ मान्छेसित राम्रो भेट हुनेछ, भेट भयो भने कामयाबी पनि हुन्छ। आज हजुरको काममा अलिकति अगाडि बढ्ने दिन बनेको छ। हजुरलाई काफी सजिलो चाराले हजुरले आज काम पुरा गर्ने दिन बनिरहेको छ। सरकारी जागिरको तयारी गर्नेहरूको आज मेहनत गर्नु भने हजुरको राम्रो भएर जान्छ है, कहीँबाट राम्रो समाचार पनि आउन सक्ला। स्वास्थ्यमा भने आज हजुरलाई कोही अलिकति स्वास्थ्यमा परेशानीले अलिकति हजुरलाई पिरोल्छ कि त्यस्ता खालको योग देखाइराखेको छ, तर खानपिनको राम्रो ध्यान दिनुभयो भने त्यो पनि हजुरलाई राम्रो हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि सूर्य भगवानलाई अर्घ चढाउनु र घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु तपाईले राम्रो हुन्छ।
अब कन्या राशितर्फ। कन्या राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो योग बनाएको छ भने आजका दिनमा नि लाभदायक रहने दिन बनेको छ। हजुरको बिजनेसमा पनि अत्याधिक यात्रामा लाभ पाउने योग आज देखाइरहेको छ। राम्रो दिन बनेको छ। तपाईको जीवनमा या कर्मक्षेत्रमा आज हजुरलाई कसैले चुग्ली लाउन सक्ला नि, त्यसमा हजुर यो मेरो शत्रु हो भनेर जानेपछि त्यसलाई अलिकति सतर्क रहनुपर्छ आजका दिनमा, जसले गरेर हजुरको अफिसर पनि हजुरसित रिसाउन सक्ला। त्यसले गरेर धैर्य राख्नुपर्छ र आँखा लाउनुपर्छ। हजुरको आउने बाटोमा अलिकति सतर्क हुने आज आवश्यक हुन्छ, किनभने नि कसैले अलिकति चुक्ली लाएर बिगार्न सक्ला। राम्रो ध्यान दिनुपर्छ। भित्रको कुरो आज भन्नु हुँदैन। कोही सहयोगीले आज पुरा साथ दिनेछ हजुरलाई। तपाईँको फ्यामिलीमा आज हजुरको केही मनमा अलिकति धैर्य राखेर कुरा गर्नुपर्छ, नभए परिवारमा कोही लडाइँ झगडाको स्थिति उत्पन्न हुन सक्ला आजका दिनमा। र त्यति गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ, तर प्रेममा कुर्नेहरूको भने आज अलिकति कुरा काट्ने दिन हुन्छ कि, तर बेलुकीको टाइममा त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। साहित्यमा आज अलिकति टाउको दुख्ने होस् या केही पीडा अलिकति सताउन सक्ला, त्यसले हजुरलाई अलिकति कष्ट हुन सक्ला। तपाईँलाई नि आज के उपाय गर्नु भने बिहान उठेर स्नान गरेर सूर्य भगवानलाई जल अर्पित गरेर रातो फुल चढाएर चाहिँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर 7, रातो रङ लिनु आज तपाईँले, राम्रो हुन्छ। जाउँ तुला राशितर्फ। तुला राशिलाई आज तपाईँको ग्रह गोचरले कस्तो बनाउँछन् अनि हजुरको के गर्दा चाहिँ आजको दिन शुभ जान्छ भन्दा आज हजुरको अलिकति समस्या हुने दिन पार होला। केही कुराले गर्दाखेरि मनले अलिकति के गरौँ करेको त्यस्ता खालको हुन सक्ला। आज हजुर हतारमा केही फसल आज नलिनु होला है, लिनुभयो भने काम बिग्रिन सक्ला। आज कोही धन लगाउने राम्रो सुझाव लिएर मात्रै, राम्रो सल्लाह गरेर मात्रै, सोच विचार गरेर मात्रै आज हजुरले धन लगाउनु अनि मात्रै राम्रो हुन्छ। करियरमा, जीवनमा आज कोही जानकारी हजुरसित लिङ्क आउन सक्ला, कोही चर्चाको कारण बन्न सक्ला। बजेटमा नि अलिकति हजुरको तलमाथि हुन सक्ला नि, त्यसमा अलिकति ध्यान दिनुपर्छ। फ्यामिलीमा, विवाहित जीवनमा आज चलिरहेको समस्यामा अलिकति छुटकारा पाइन्छ। साहित्यमा भने खानपिनमा विशेष ध्यान दिनुपर्ने जस्तो योग देखाइरहेको छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन, रोमान्टिक दिन पार हुन्छ। आज तपाईँले के उपाय गर्नु भने नि दुर्गा मातालाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु, रातो फुल चढाउनु एउटा सक्नुहुन्छ भने दुर्गालाई एउटा चुनरी चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईँको शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु तपाईँले, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो पार्छ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भन्दा आजको दिनमा हजुरको मध्यम रूपमा पार हुन्छ। आज कोही अलिकति अल्झाउने कारणले केही काम अल्झिन सक्ला, समस्या अलिकति रहन सक्ला। हजुरको कोही आफ्नो मान्छेको रक्त सम्बन्धी रिस्तामा चलिरहेको लडाइँ झगडामा आज कुरा गर्नु भने नि, त्यो कोसिस गर्नु भने नि समाधान भएर जान्छ। आज कोही नयाँ घरको किन्नका लागि योजना पनि बन्नेछ, राम्रो दिन बनिरहेको छ। त्यस्तो भयो भने हजुरलाई शुभ पनि हुन्छ। हजुरको कामलाई लिएर धैर्य बनाएर साहसले आज काम गर्नुपर्छ। विद्यार्थीवर्गलाई भने पढाइ लेखाइमा आज पुरा ध्यान दिन आवश्यक हुन्छ, नभए नि हजुरले सोचे जस्तो नहुन सक्ला। यताउति खाली समयमा हजुरले घुर्ने या कहीँ जाने, केही नराम्रो काम गर्ने चाहिँ बस्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज कोही पुरानो समस्या हजुरका अगाडि आउन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी माताको स्मरण गरेर लक्ष्मी मातालाई केही अलिकति मिठो वस्तु भोग लगाएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आज तपाईँको ग्रह गोचर या तपाईँको ग्रह स्वामीले के भन्छ त भन्दा आत्मविश्वास भरिरहन्छ आजका दिनमा। हजुरको सुख समृद्धि बढ्नेछ, हजुरलाई खुसी दिन्छ। आज हजुरको छेउछाउमा रहेका शत्रुहरू आज सावधान भएर काम गर्नुपर्छ तपाईँले, नभए तपाईँलाई केही बिगार्न सक्ला नि आजका दिनमा। हजुरको मेहनतमा, कार्यमा हजुरको आज लाभ हुने योग तपाईँलाई देखाइराखेको छ। आज हजुरको करियरमा राम्रो केही एउटा वस्तु आउन सक्ला, तपाईँले प्रयास गरेको जे छ नि त्यो आज हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। फ्यामिलीमा होस् या जीवनसाथीसित होस्, कोही नयाँ जागिरको प्राप्ति हुँदाखेरि नि केही काम राम्रो हुँदाखेरि मन प्रसन्न भइरहन्छ। आमा बुवाको आशीर्वादले गरेर आज रोकिएको काम पनि हजुरको पुरा हुनेछ। र आज स्वास्थ्यमा बाहिरको खाना चाहिँ हजुरले आजका दिन नखाइदिनु होला, अनि मात्रै हजुरलाई स्वास्थ्यमा राम्रो हुन्छ। तपाईलाई आज के गर्नुपर्छ भने नि हनुमानजीलाई स्मरण गरेर सक्नुहुन्छ भने हनुमान चालिसा एकपल्ट पढेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई यति राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आज तपाईको ग्रह गोचर कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने आजको दिनमा हजुरको खर्च हुने दिन भनेको छ। जताबाट पनि अलिकति भए पनि तपाईलाई खर्च गराउँछ। आज हजुरको आउने बाटो र जाने बाटो ठिक्क मध्यम रहन्छ र हजुरले भविष्यका लागि धन सञ्चय गर्न अलिकति सोच्नुपर्छ। बिजनेसमा पनि योजना बनाउनु भयो भने मात्रै हजुरको राम्रो हुनेछ। आज हजुरको विद्यार्थी वर्गलाई भने लाभ हुन्छ। प्रतियोगितामा जसले भाग लिन्छ नि त्यसको आज शुभ दिन बन्नेछ, राम्रो हुन्छ। करियरमा इन्कम आज सोर्समा पुरा ध्यान दिनुपर्ने। तकनिकी क्षेत्रमा जोड्नेहरूको भने आज काम कोही राम्रो अनुभवी मान्छेसित सल्लाह गरेर मात्रै हजुरले काम गर्नु राम्रो हुन्छ। फ्यामिलीमा हजुरको परिवारको सदस्य मित्रका साथमा आज कहीँ समस्या सुन्न पाइन्छ र समस्या अलिकति हजुरले झेल्नु पर्ला, त्यस्ता खालको योग देखाइराखेको छ। स्वास्थ्यमा ध्यान दिनुपर्छ। हजुरले जे सोच्नुहुन्छ नि त्यस्तो नगरिकन हजुरले काम गर्नुपर्छ। तपाईको मनमा अलिकति तलमाथि भइरहेको छ र त्यसले गरेर हजुरलाई ध्यान दिनुपर्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि शनिदेवलाई स्मरण गरेर कालो केही वस्त्र होस्, कालो केही फुल होस् चढाएर चाहिँ घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु तपाईले आज राम्रो हुन्छ। जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ त, के गर्दा चाहिँ तपाईको ग्रह गोचर कस्तो भनेको छ भने आज मेहनत गर्नुपर्ने दिन रहेको छ। ससुराली पक्षमा कोही व्यक्तिमा कोही यस्तो कुरो नबोल्नु कि जसले उसको मन दुख्नेछ, त्यस्ता खालको आज नगरिदिनु होला ससुराली पक्षमा। करियरमा कार्यक्षेत्रमा भने आज हजुरको मेहनतको पुरा फल पाइन्छ। नयाँ सम्पर्कबाट आज लाभ हुनेछ। हजुरको कोही कामलाई लिएर अलिकति राम्रो मिलाप्रीतिले आज बस्नुपर्छ, राम्रो हुन्छ। आज फ्यामिलीमा हजुरको बुवाको साथ पाइनेछ र मानसिक तनाव अलिकति कम हुन्छ बुवाको साथ पाएपछि र हजुरलाई केही काम नयाँ गर्न पनि सुरुवात गर्न सकिन्छ आजका दिनमा। तपाईको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। आमा बुवाको स्वास्थ्यमा पनि आज अलिकति केही अलर्ट भएर बस्नुपर्छ, अलिकति कष्ट हुन सक्ला, राम्रो ध्यान दिनुपर्छ हजुरले। र दाम्पत्य जीवनमा पनि ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन पार हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि र तपाईले आजका दिनमा शनि महाराजलाई स्मरण गरेर चाहिँ एउटा दीप जलाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आजको लाकी नम्बर हुन्छ 8, कालो रङ लिनु तपाईले, राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा राम्रो हुन्छ भने आज हजुरको मङ्गलमय दिन पार हुन्छ, शुभ दिन पार हुन्छ। कोही इच्छा लामो समयदेखि अड्किएको थियो भने त्यो पनि आज पुरा हुने सम्भावना तपाईका ग्रहले देखाइरहेको छ। हजुरको कोही महिला मित्र होस् या कोही सित आज राम्रो लाभ पाइने दिन देखाइरहेको छ। हजुरको करियरमा साहस र पराक्रम वृद्धि हुनेछ। गृहस्थ जीवनमा प्रेम बनिरहन्छ र आज कोही नयाँ काम गर्नका लागि प्रेरणा हजुरलाई आइरहन्छ, जसले गरेर हिम्मत बढ्नेछ, मान सम्मान बढ्नेछ। त्यस्ता खालको यो तपाईलाई देखाइराखेको छ। स्वास्थ्यमा भने सन्तानको स्वास्थ्यमा आज पुरा ध्यान दिने जस्तो योग देखाइराखेको छ र दाम्पत्य जीवनमा ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको भने आज हजुरको अलिकति सतर्क हुन चाहिँ कुरा काट्ने जस्तो दिन हुन सक्ला र हजुरको अलिकति धैर्य लिएर अगाडि बढ्नु भने हजुरलाई राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु, ओम नमः शिवाय 11 पल्ट जप्नु भने नि तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ।